यार रोएर हुँदैन, अहिले पढ्छु भनेर रोएर चाहिँ यहाँ मलाई यी खाल्टो खानेर गालिदिनुहोस्, म कहाँ गरेको छु भनेर कहाँ हुन्छ यार।
त्यो माल सम्झिनु त हिजोको,
सुख पाइएन, अब सुख पाइँदैन।
त्यो हिजोको माल सम्झिनुहोस् त, धुर्मुसका आँखाभरि आँसु।
ए बाबा कलाकार भए रुन सक्छ, म पनि भर्खर भर्खर रोइदिन सक्छु, भर्खर कहाँ कहाँ रुन्छु म यार, अहिले भर्खर रुन्छु म त रुन्छु, भर्खर हाँस्न पनि सक्छु रुन पनि सक्छु।
तपाईँ रुन सक्नुहुन्छ? धुर्मुसले नाटक गरे त्यो भयो
हो त्यस कारण सुन्नुहोस् है, त्यस कारण मैले केही भनिनँ, उनको घोर विरोध गरिनँ कि आफ्ना क्षमता पुग्दैन भने उनको कलाकारिता हो नि त, धुर्मुसेको नै ठिक थियो नि त, किन त्यहाँ रङ्गशाला बनाउँछु भनेर चाहिँ गएको त भने कि किन गएको, के त्यहाँ गएको कारण के होला भन्नुहोस्। एक त सरकारले सँग गर्न नसक्ने कुरो त्यति चाहिँ ठुलो रकम, अर्को एउटा सामान्यतया धुर्मुस सुन्दरले गरेर त्यो काम पुरा हुनेवाला थिएन। त्यही बेला मैले भनेको यो हुँदैन है, यो अधुरो हुन्छ है, यो बन्दैन है, यो पुरा हुँदैन, गाह्रो हुन्छ भने मैले त्यही बेला चाहिँ बोल्दाखेरि म त दुश्मन भएर आम्मामा गालीका प्रसादहरू त्यति कमेन्ट नराम्रा कमेन्टहरू आउँदाखेरि अहिले त थाहा पाउनु भयो त, त्यो खै कहाँ जानुभयो
होइन, तपाईँहरूले पनि त त्यो आवाज उठाउनु भयो नि त, यो बन्दैन भनेर हौसला साथ सपोर्ट दिएको भए झन् सहयोग फन्डहरू जुट्थ्यो होला नि त, हौसला दिनु पर्दैन थियो।
होइन। हौसलाले हुँदैन, हौसलाले हुँदैन, हौसलाले हुँदैन। तपाईँले मलाई हौसला दिएर त्यहाँ चियाको पैसा त्यहाँ चिया पसले छोडिदिन्छ त, मलाई खाजा पैसा छोडिदिन्छ त हौसला दिएर। मैले त्यो बनाउनुको लागि त्यो रकम चाहियो नि त, त्यो रकम भने सानो रकम होइन नि त, भने 2000 3000ले चाहिँ 5000 10,000ले चाहिँ रङ्गशाला बन्ने हो त्यो।
करिब करिब
उनले त्यो बिर्सेन मलाई थाहा छैन, बिर्सिन्छन् सम्झेन त्यो थाहा छैन। त्यसपछि गएर रिदम डिजिटल स्टुडियो बुद्धनगर बानेश्वरमा लिएर केदार घिमिरे र सीताराम कटेल धुर्मुसेको एउटा कमेडी एल्बमको लागि फ्री रेकर्डिङ गराउने व्यक्ति मै हुँ, बुझ्नु भएन। त्यस कारण त्यो दिन सम्झेका छन् कि छन् उनले मलाई त्यो थाहा छैन। ठिक छ, अहिले राम्रो ठाउँमा पुगे, राम्रो कलाकारिताबाट राम्रो आफ्नो नाम दाम इज्जत भइरहेको व्यक्ति आज एकैचोटि चाहिँ कहाँ पहाड बोक्न खोजेर हुँदै नसक्ने, तपाईँको हो सक्ने चाहिँ क्षमताको भारी बोक्नु पऱ्यो कि, त्यो थेक्न नसक्ने भारी बोक्दा आफै लडेर किचेर मरिन्छ भने त्यो भारी किन उठाएको?
यो भन्दा
सेन्टिमेन्ट क्यास गरेको हो कि अब म पर्ने भएँ, अब यहाँ चाहिँ प्रधानमन्त्री जस्ताले त मुद्दा हाल्यो भनेपछि धुर्मुसेलाई को हो र भनेर मलाई चाहिँ लगेर जोखर ल्याएर चाहिँ चौखुर्याउँछन् भनेर यो अभिव्यक्ति दिएर अहिले रोइ कराई गरेको हुन् कि उनले?
उनले त आर्थिक पारदर्शिता त खुलाइसके त।
होइन, पारदर्शिता तपाईँले हिसाब खोज्नुहुन्न, मैले हिसाब खोज्दिनँ, तपाईँले देख्नु भएको छैन, मैले देख्नु भएको छैन, त्यहाँ देखाउनु त म पनि अहिले भर पनि देखाइदिन्छु म।
जस्तो उनले
39 लाख चाहिँ करोड भने त्यो त गयो त पानीमा, अब गयो भने पानीमै, अब त्यो कसले चाहिँ उयो गर्ने, त्यो चाहिँ दुःख गरेर अब त्यो सबै माग्यो भने के गर्ने? अब अर्को कुरा सुन्नुहोस्, अब कुरा सुन्नु, त्यो काम पुरा गर्नु परेन भने कस्तो कुरा गरेर काम भएर हुन्छ भने कस्तो कुरा गरे?
त्यो काम भएछ नि त। जस्तो के भनिएछ भने सर, सरकारले त्यो बजेट टेन्डर दिएको भए 80 करोड हाराहारीको काम भएको छ अरे त त्यहाँ।
तपाईँ घर बनाउँदा घर बनाउनु त्यत्तिकै अरू अचकल छोडेर घर हुन्छ भने अब त्यो काम भएर के भयो त?
अब फेरि संरचना बन्छ नि, संरचना बन्दैन।
अब फेरि बाख्रा चराउनु त्यहाँ गाई चराउने हो, के को गाई चर्छ बाख्रा चर्छ हेर्दै जानुहोस् त्यहाँ, केही पनि भरतपुर नगरपालिकाले पनि त्यो पुरा गर्न सक्दैन।
अब
सुन्नुहोस्, अब यो पुरा गराउन सक्ने अहिले मैले भनिसकेँ, आफूले थेक्न नसक्ने भारी बोक्नु हुन्न कि, आफ्नो जिउले त्यो भारीले किचेर मर्ने भए किन भारी बोक्यो त? त्यस्तो अब त्यो कहाँबाट पैसा आउँछ भनेर ऋण लिएको त, अब तिर्नु पऱ्यो त, अब कहाँबाट आउँछ भनेर लिएको ऋण? तपाईँ के को सहयोग भने यही फेरि हुन्छ भने एउटा गाई भैँसीको त दुध दोयो दोयो थाक्छ र दिँदैन, अब कहाँबाट दिने त्यहीँ सिधै?
सहयोग उठाइरहनु भएको थियो, तपाईँहरूले अब विरोध गर्नुभयो, मान्छेले दिन छोडे नि।
यहाँ मान्छे आफ्नो ज्यान कसरी पाल्नु, विदेशमा बस्नेहरूले आफ्नो ज्यान छोरी छोरी कसरी पाल्नु, यहाँ बस्नेलाई महँगी यस्तो छ, चाहिँ देश यस्तो स्थिति छ, भात के बिहान बेलुका भात गरी खानु भनेपछि के को रङ्गशाला बनाउनलाई पैसा दिने, के गर्नु त्यहाँ रङ्गशाला गरेर?
सर एकैछिन रोके, जस्तो जुन सर एकैछिन रोक्नु।
विश्वविद्यालय बनाउनु अब पैसा? तपाईँ सुन्नुहोस् न, रङ्गशाला बनाएर के ल मलाई भन्नुहोस् त, रङ्गशालै ल पुरै निर्माणै भइसक्यो, अब के चाहिँ गर्नु त?
देख्नु भएन क्रिकेट कहाँ पुगिसक्यो नेपालमा?
भोको पेटले रङ्गशाला क्रिकेट खेल्न गएर भएन होइन, बुझ्नु भएन।
उहाँ वर्ल्ड कप खेल्दैछ वान डे, अस्ति हेर्नु भएन क्रिकेट?
सोध्नुहोस् यता कुरा, खेल पहिला नेपालीलाई आफ्नो आफ्नो बिहान बेलुका छाकिएर टार्ने भइसकेको छ, बच्चाहरूलाई के अरे पाल्ने, चाहिँ श्रीमतीलाई कसरी पाल्ने, अब तपाईँलाई पठाइनु त रङ्गशाला भयो क्रिकेट खेल्न पठाइनु त तपाईँलाई अनि आउनु के आउँदो रहेछ त्यहाँ?
टियुको म्याच हेर्नु भएन? खेल्ला, अब तपाईँको छोराले पनि खेल्ला नि त्यही मैदानमा गएर।
सुन्नुहोस्, हेर्नुहोस्, सबभन्दा कुरो सुन्नुहोस्, सबभन्दा कुरो नेपालीको हैसियत लेभल, नेपालीका क्षमता सबै भइसक्यो। यहाँ चाहिँ म दिउँसै तारा देखिने सपना नदेखौँ, नेपालमा आफ्नो परिवार के पाल्ने, सुरक्षित कसरी हुने, महँगी यस्तो, भ्रष्टाचार यस्तो, यो देशमा केही हुनेवाला छैन, आफ्नो क्षमताभन्दा बढीका भारी बोक्नु पाइएन। र अर्को कुरा, अब अर्को कुरा म गर्छु, उसो भए तपाईँ हिजोको दिनमा चिया खान पनि धौधौ पर्ने हाम्रो चाहिँ सीताराम कटेल धुर्मुसेको आज सम्पत्ति खोज्नुहोस्, गाडी चढी हिँड्छ नि त उनको श्रीमती नयाँ गाडी होइन, अब गाडी हो हो होइन, हो कलाकारिताबाट कमाएर त अब सुन्नुहोस्, त्यस कारणले यी कुराहरू भोलि खोतल्दै गयो भने के हुन्छ बुझ्नुभयो?
कमायो होला नि त, एउटा हाइप लिएकै थिए कलाकारितामा, उनले पनि देश विदेशले चिनेको थियो।
खोतल्दै गयो भने घर हेर्नु होला, घर गएर फोटो खिचेर ल्याउनुहोस् जानुहोस्, गाडीको फोटो खिचेर ल्याउनुहोस् जानुहोस्, बुझ्नु भएन? क्रिकेट खेल भनेको त अझ हाम्रो होइन, हाम्रो चाहिँ राष्ट्रिय खेल होइन।
खेलको विरोध नगर्नु न सर, खेलले बाउन्ड्री राष्ट्रिय हुन्न क्या, विश्वले खेल्छ क्या सर खेल।
सुन्नुहोस् न, होइन सुन्नु न, खेलको विरोध, अब खेलको विरोध गर्दा फेरि सन्दीप लामिछाने पनि छुइन्छ होला, फेरि गाह्रो पर्ला, फेरि अब अप्ठ्यारो पर्ला नि होइन, देशको नाम रोसन गर्ने सन्दीप लामिछाने पनि फेरि जोडिन्छ होला।
हजुर, वर्ल्ड कप खेल्दैछ अर्को साल अब नेपालले क्रिकेट।
हो सुन्नुहोस्, हो त्यस कारण सुन्नुहोस् होइन, त्यस कारणले मैले भन्नु खोजेँ होइन, दौरा न सौरा खल्ती भन्छ क्या, पहिला देश बचाउँ, राष्ट्र बचाउँ, आफ्नो पेट भरौँ, आफ्नो जान परिवार राम्रोसँग पाल्नु।
खेलको चाहिँ विरोध नगर्नुहोस् होइन।
यहाँ खेल केही हुँदैन, भोका पेटले खेल पनि केही हुँदैन, फुटबल पनि केही हुँदैन, क्रिकेटले हुनेवाला केही छैन। देश कहाँ पुगिसक्यो, हाम्रो स्थिति के भइसक्यो सोच्नुहोस्। एउटा लाइसेन्स रिन्यू गर्नु पर्ने इन्डिया गएर कुर्नुपर्छ, देश यस्तो भएको छ, यहाँ चाहिँ ठुला ठुला गफ गरिन्छ, ठुला ठुला कुरा गरिन्छ होइन, दिउँसभरि कराएर बेलुका घरमा भात खानेको हुँदैन, केही पनि हुँदैन, बुझ्नु?
अब जुन धुर्मुसको त्यो 18 करोड हाराहारीमा ऋण लागेको छ नि, त्यो ऋण चाहिँ कसले तिर्छ होला?
कसैले पनि तिर्दैन
उता सरकारसँग धाइरहेछन्, मन्त्रालय धाइरहेछन्।
होइन, सरकारले किन तिर्ने? सरकारसँग एग्रिमेन्ट भएको थियो। ल
दर्शकवृन्द नमस्कार। धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जो निर्माणकै बिचमा रोकिएको थियो, विशेष कारण धुर्मुस सुन्तलीले जुन सहयोग जति मात्रामा उठ्नुपर्ने त्यो नउठेकोले अब निर्माण गर्न सकिएन भनेर एकाएक गायब भएका थिए। पछिल्लो समय उनीहरू मिडियामा आएपछि यो विषय फेरि तातिएको छ। के हो यसको वास्तविकता? अब यो कसले निर्माण सम्पन्न गर्ने हो? धेरैले चाहिँ आम पब्लिकले उठाएको त्यो सहयोग पनि फिर्ता गर्नुपर्छ भन्ने आवाजहरू पनि उठाइरहेका छन् र धुर्मुस सुन्तलीहरूले धेरै भनाइ पनि खाइरहेका छन्। जति समर्थकहरू पहिला धुर्मुस सुन्तलीको सपोर्टमा थिए, अहिले ती विरोधी पनि भइरहेका छन्। आज वास्तविकता के हो, यही विषयमा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ चलचित्र निर्देशक हरि उदासी। हरि सर, सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, नमस्कार, एकदम सकुशल।
के छ, आराम हुनुहुन्छ? जुन तपाईँले योभन्दा पहिला पनि रङ्गशाला धुर्मुस सुन्तलीले बनाउँदै थिए चितवनमा, त्यो विषयमा आफ्ना आवाजहरू राख्नुभएको थियो। हिजो भर्खरै धुर्मुस सुन्तली मिडियामा आएर जुन एउटा सन्देश दिएका छन्, एउटा माग पोखेका छन्, जुन एउटा विचार पोखेका छन्, एउटा रुनाधुना गरेका छन्, यो विषयलाई कसरी लिनुभएको छ?
अब यस्तो छ है, जस्तो एकपल्ट म रिमाइन्ड गर्न चाहन्छु, गराउन चाहन्छु, जो त्यतिखेर जुन मैले दिएको अभिव्यक्तिहरू थियो, त्यतिखेर मात्रै होइन, कुनै पनि अभिव्यक्तिमा हेर्नुहोस्, मैले बोलेका अभिव्यक्तिहरू ड्याङ ड्याङ ठोकिन थालेका छन्। मैले सन्तोष देउजाको बारेमा बोल्थेँ, त्यहाँ आएर मलाई गालीका बर्सातहरू आउँथे होइन। धुर्मुस सुन्तलीको बारेमा बोल्थेँ, आम्मामा झन् विदेशबाट डाइरेक्ट फोन गरेर चाहिँ मेरो चर्का चर्की पर्थ्यो होइन, खुट्टा तान्ने। म त विकास विरोधी भएँ नि त होइन, विकासका कामहरू गर्न नदिने, म नचाहिने काम गर्ने, समाजमा भाँडे मचाउनेमा पर्छ नि त हरि उदासी, राम्रो काम त गर्दैन हरि उदासीले होइन र? अहिले त्यही त भन्न खोजे होला नि, किनभने नत्र भन्दा मैले त्यही बेला भनेको थिएँ, धुर्मुस सुन्तली, धुर्मुस भनेको एउटा राम्रो कलाकार हुन्, उनको आफ्नो पेसा छ, आफ्नो क्षेत्र छ। भनेपछि यस्ता यस्ता एउटा झन् झन् उठाउनै नसक्ने विकासका कुराहरू त सरकारलाई त थेक्न गाह्रो पर्छ, सरकारलाई धान्न त गाह्रो पर्छ। भनेपछि सामान्य एउटा धुर्मुसले उठाएर त्यो सम्भव त थिएन। मैले त्यही बेला भनेको थिएँ यो पुरा हुँदैन, किनभने त्यहाँ टिफिनमा चाहिँ एउटा खाना लगेका बच्चाका पैसा पनि खोसिएका छन्, अनि त्यसपछि बुढा चाहिँ वृद्धको भत्ताको पैसा पनि त्यहाँ लादिएका छन्। मैले भन्थेँ यो गाह्रो छ है, यो सानो रकम होइन, सुन्नु न, सानो रकम होइन, होइन
त्यो एकैछिन हरि सर, त्यो जुन खोसिएका भन्नु आरोप लाउनु भयो नि, त्यो मान्छेले आफैले आफ्नो खुसीले दिया होइन र स्वेच्छाले दिएको थियो नि त्यतिखेर।
स्वेच्छा होइन होइन, जस्तो मैले खोसेका छन् भन्दा पनि मैले के भने त्यहाँ लादिएका त छ नि त होइन, त्यो सेन्टिमेन्ट देखाउनको लागि ल हेर्नुहोस् है, एउटा बच्चाले टिफिनको पैसा पनि त्यहाँ दियो है भनेर देखाउनको लागि चाहिँ कुरा गरेर अगाडि नै स्किप गरेर के कुरा गरेर, अनि वृद्धको भत्ताहरू पनि त्यहाँ दिएका छन्। भनेपछि अब विदेशबाट झन् कति हो कति बिचरा त्यहाँ दुःख गरेर चाहिँ त्यो एउटा चाहिँ एउटा 48 डिग्रीको चाहिँ एउटा चाहिँ अब उसमा चाहिँ गरिबमा काम गरेर त्यो पैसाहरू त्यहाँ देशको विकास हुन्छ भने हुन्छ भनेर त्यहाँ खनाएका थिए नि त। भनेपछि त्यो पुरा गर्नै नसक्ने कुरो, एक त सरकारले सँग गर्न नसक्ने कुरो त्यति चाहिँ ठुलो रकम, अर्को एउटा सामान्यतया धुर्मुस सुन्दरले गरेर त्यो काम पुरा हुनेवाला थिएन। त्यही बेला मैले भनेको यो हुँदैन है, यो अधुरो हुन्छ है, यो बन्दैन है, यो पुरा हुँदैन, गाह्रो हुन्छ भने मैले त्यही बेला चाहिँ बोल्दाखेरि म त दुश्मन भएर आम्मामा गालीका प्रसादहरू त्यति कमेन्ट नराम्रा कमेन्टहरू आउँदाखेरि अहिले त थाहा पाउनु भयो त, त्यो खै कहाँ जानुभयो
होइन, तपाईँहरूले पनि त त्यो आवाज उठाउनु भयो नि त, यो बन्दैन भनेर हौसला साथ सपोर्ट दिएको भए झन् सहयोग फन्डहरू जुट्थ्यो होला नि त, हौसला दिनु पर्दैन थियो।
होइन? हौसलाले हुँदैन, हौसलाले हुँदैन, हौसलाले हुँदैन। तपाईँले मलाई हौसला दिएर त्यहाँ चियाको पैसा चाहिँ त्यो चिया पसलले छोडिदिन्छ त, मलाई खाजा पैसा छोडिदिन्छ त हौसला दिएर। भनेपछि त्यो बनाउनुको लागि त्यो रकम चाहियो नि त, त्यो रकम भने सानो रकम होइन नि त, भने 2000 3000ले चाहिँ 5000 10,000ले चाहिँ रङ्गशाला बन्ने हो त्यो हो भनेपछि अब यहाँ चाहिँ भयो चाहिँ अहिले यतिखेर सुन्नुहोस् है, धुर्मुसेलाई म राम्रोसँग चिन्छु, राम्रोसँग हो सुन्नुहोस् हो, धेरै अगाडि हाम्रो माग्ने बुढा केदार घिमिरेको कलङ्कीमा एउटा चाहिँ रेडियो घडी बनाउने एउटा सप पसल थियो, धुर्मुसे त्यहीँ आउँथे।
करिब करिब 3.5 अर्ब। तपाईँहरू त कलाकारिताको सहयात्री पनि भन्ने सुनेको थिएँ होइन?
अनिखेर हामी मजाले गफ गर्थ्यौँ, हिँड्ने बेला चिया खाने सर भनेर भन्थे, चिया मै खुवाउँथेँ, बुझ्नु भएन? त्यस कारणले त्यो अवस्था थियो उनको। भनेपछि उनी कला र क्षमता भएको मान्छे हो, त्यहीँबाट टिपेर मैले अहिले कलाकार सङ्घको चाहिँ भर्खर अध्यक्ष बन्नुभएको मोहन निरौलाका परिवर्तन नेपालमा लगिदिने व्यक्ति हरि उदासी नै हो होइन।
त्यो
उनले त्यो बिर्सेन मलाई थाहा छैन, बिर्सिन्छन् सम्झेन त्यो थाहा छैन। त्यसपछि गएर रिदम डिजिटल स्टुडियो बुद्धनगर बानेश्वरमा लिएर केदार घिमिरे र सीताराम कटेल धुर्मुसेको एउटा कमेडी एल्बमको लागि फ्री रेकर्डिङ गराउने व्यक्ति मै हुँ, बुझ्नु भएन? त्यस कारण त्यो दिन सम्झेका छन् कि छन् उनले मलाई त्यो थाहा छैन। ठिक छ, अहिले राम्रो ठाउँमा पुगे, राम्रो कलाकारिताबाट राम्रो आफ्नो नाम दाम इज्जत भइरहेको व्यक्ति आज एकैचोटि चाहिँ कहाँ पहाड बोक्न खोजेर हुँदै नसक्ने, तपाईँको हो सक्ने चाहिँ क्षमताको भारी बोक्नु पऱ्यो कि त्यो थेक्न नसक्ने भारी बोक्दा आफै लडेर किचेर मरिन्छ भने त्यो भारी किन उठाएको, किन उठाएको?
योभन्दा पहिलाका जुन उनले बनाएको थियो नि त, परे बस्ती भयो, मुसर बस्तीहरू, त्यो राम्रो थियो नि।
मुसर बस्तीमा पनि त्यो जग्गा जमिन उपलब्ध गराउनु चिरञ्जीवी हमाल कहाँ गएर मैले भेटेर आइसकेको छु। त्यो फ्री जग्गा उपलब्ध गराउनु भएको, दान गर्नुभएको चिरञ्जीवी हमालले मुसर बस्ती उहाँ के अरे बर्दिवासमा महोत्तरीमा बुझ्नु, त्यहाँ पनि म पुगेर आइसकेको छु। त्यस कारणले मैले भन्न खोजेको ठिकै छ, आफूले क्षमतावान काम, आफूले सक्ने क्षमताले आफूले धान्ने, आफूले बोक्न सक्ने भारी बोके उनीहरूले, त्यो ठिक छ। यो रङ्गशाला भनेको त बोक्नै नसक्ने भारी हो, त्यो भरतपुर महानगरपालिका पनि थाम्न सक्दैन त्यो त्यत्रो बजेट, बुझ्नु भएन?
8 करोड हाराहारीमा दिइसक्यो अरे महानगरले पनि।
म सकिँदैन भनेपछि त्यो थाम्नै नसक्ने बजेटलाई चाहिँ उ गरेर ल्याएर चाहिँ अहिले चाहिँ ठिकै छ। अब सेन्टिमेन्ट क्यास गरेको हो कि अब म पर्ने भएँ, अब यहाँ चाहिँ प्रधानमन्त्री जस्ताले त मुद्दा हाल्यो भनेपछि धुर्मुसेलाई को हो र भनेर मलाई चाहिँ लगेर जोखर ल्याएर चाहिँ चौखुर्याउँछन् भनेर यो अभिव्यक्ति दिएर अहिले रोइ कराई गरेको हुन् कि उनले?
उनले त आर्थिक पारदर्शिता त खुलाइसके त।
है, पारदर्शिता तपाईँले हिसाब खोज्नुहुन्न, मैले हिसाब खोज्दिनँ, तपाईँले देख्नु भएको छैन, मैले देख्नु भएको छैन, त्यहाँ देखाउनु त म पनि अहिले भर पनि देखाइदिन्छु म।
जस्तो उनले भनेका छन् हिजो होइन, त्यहाँ टोटल खर्च 57 करोड 92 लाख भयो।
के कुरा? अब हिजोको दिनमा सामान्यतया सुन्नु, हिजोको दिनमा ल भन्नुहोस्,
उनी यहाँ सुन्नु सर, यो एकैछिन यो सुन्नुहोस् होइन, टोटल खर्च 57 करोड 92 लाख भयो होइन। अहिले धुर्मुस सुन्तली अब ऋण परेका छन् 18 करोड 43 लाख। जम्मा उनले आजसम्म जम्मा उनले विभिन्न मन होइन, जुन त्यो उनले सहयोगी मनबाट उनले 39 करोड 80 लाख उठाए भनेपछि 18 करोड ऋणमा पर्यो।
त्यो ऋण कसले तिर्दिन्छ त? थोरै रकम हो त त्यो।
अब
त्यो त गयो त हो, 39 लाख हो चाहिँ करोड भने त्यो त गयो त पानीमा, अब गयो भने पानीमै। अब त्यो कसले चाहिँ उ गर्ने, त्यो चाहिँ दुःख गरेर अब त्यो सबै माग्यो भने के गर्ने? अब अर्को कुरा सुन्नुहोस्, अब कुरा सुन्नु, त्यो काम पुरा गर्नु परेन भने कस्तो कुरा गरे?
होइन, त्यहाँ काम भएछ नि त। जस्तो के भनिएछ भने सर, सरकारले त्यो बजेट टेन्डर दिएको भए 80 करोड हाराहारीको काम भएको छ अरे त त्यहाँ।
काम भएर हुन्छ भने कस्तो कुरा गरे? तपाईँ घर बनाउँदा घर बनाउनु त्यत्तिकै अरू अचकल छोडेर घर हुन्छ भने अब त्यो काम भएर के भयो त?
अब फेरि संरचना बन्छ नि, संरचना बन्दैन।
अब फेरि बाख्रा चराउनु त्यहाँ, गाई चराउने हो, के गर्ने? गाई चर्छ बाख्रा चर्छ, हेर्दै जानुहोस् त्यहाँ केही पनि। भरतपुर नगरपालिकाले पनि त्यो पुरा गर्न सक्दैन। सुन्नुहोस्, अब यो पुरा गराउन सक्दैन, अहिले मैले भनिसकेँ, आफूले थेक्न नसक्ने भारी बोक्नुहुन्न कि? आफ्नो जिउले त्यो भारीले किचेर मर्ने भयो, किन भारी बोक्यो त? भारी बोकेर घाइते बन्ने भयो, त्यो भारीले किचेर घाइते बन्ने किन बोकेको त? सक्नु परेन। पहिलाको कुराहरू रिमाइन्ड गर्दैछु म, पहिला गालीका वर्षाहरू आउँथ्यो नि, अब पैसा माग्नुहुन्छ नि विदेशबाट, हो खै त धुर्मुसेले त्यहाँ म पैसा फिर्ता चाहियो भने के दिने? र अर्को कुरा उनले ऋण भनिरहेको छन्, त्यो ऋण चाहिँ कुन अर्थले आधारले ऋण लिएको? ल भन्नुहोस्, मलाई भन्नुहोस्, खुलाउनुहोस् त।
अब जुन अब त्यहाँ लाग्ने अब मेटेरियल्सहरू उदाहरणमा ल्याएका छन् उनले,
हो त्यो मिटर हो, त्यो मेटेरियल अब त्यो कहाँबाट पैसा आउँछ भनेर ऋण लिएको त? तिर्नु पऱ्यो त, अब कहाँबाट आउँछ भनेर लिएको ऋण?
सहयोग उठाइरहनु भएको थियो, तपाईँहरूले अब विरोध गर्नुभयो, मान्छेले दिन छोड्यो नि।
तपाईँ के को सहयोग भने यही फेरि हुन्छ भने एउटा गाई भैँसीको त दुध दोयो दोयो थाक्छ र दिँदैन, अब कहाँबाट दिने त्यहीँ सिधै? यहाँ मान्छे आफ्नो ज्यान कसरी पाल्नु, विदेशमा बस्नेहरूले आफ्नो ज्यान छोरी छोरी कसरी पाल्नु, यहाँ बस्नेलाई महँगी यस्तो छ, चाहिँ देश यस्तो स्थिति छ, भात के बिहान बेलुका भात गरी खानु भनेपछि के को रङ्गशाला बनाउनलाई पैसा दिने?
सर एकैछिन रोके, जस्तो जुन सर एकैछिन रोक्नु,
के गर्नु त्यहाँ रङ्गशाला गरेर? विश्वविद्यालय बनाउनु दियो पैसा? तपाईँ सुन्नुहोस् न, रङ्गशाला बनाएर के ल मलाई भन्नुहोस् त, रङ्गशालै ल पुरै निर्माणै भइसक्यो, अब के चाहिँ गर्नु त?
देख्नु भएन क्रिकेट कहाँ पुगिसक्यो नेपालमा?
भोको पेटले रङ्गशाला क्रिकेट खेल्न गएर भएन होइन, बुझ्नु भएन?
उहाँ वर्ल्ड कप खेल्दैछ वान डे, अस्ति हेर्नु भएन क्रिकेट?
सोध्नुहोस् यता कुरा खेल्छ। पहिला नेपालीलाई आफ्नो आफ्नो बिहान बेलुका छाकिएर टार्ने भइसकेको छ, बच्चाहरूलाई के अरे पाल्ने, चाहिँ श्रीमतीलाई कसरी पाल्ने, आफ्नो परिवार कसरी पाल्ने, रङ्गशाला खेलेर क्रिकेट के काम छोडिदिनुहोस् न,
टियुको म्याच हेर्नु भएन? त्यो क्रिकेट बन्दै अब नेपालीले खान पाउँदैन क्रिकेट रङ्गशाला बन्दा,
कसले खानु पाउने?
त्यो क्रिकेट रङ्गशाला बन्दाखेरि अब खान पाउँदैन।
तपाईँको छोरा छ, पठाइदिनु त, पठाइदिनु त उहाँ चित्र, तपाईँको बच्चा छ, तपाईँ होइन, तपाईँको ए नेपालको नाम रोसन गर्ने धेरै आयो, धेरैका छोडिदिने यस्ता कुरा छन्।
अब हेर्नु त, अब नेपालको नाम कहाँ रह्यो? अस्ति वान डे खेल्दैछ, अब विश्वकप वर्ल्ड कप अर्को वर्ष
तपाईँको बच्चा छ हो, बिहार्नु भएको छ हो?
होला नि, आउँछ नि, अब बिहे गर्ने बेला खेल्ला।
ल तपाईँ ल पठाइदिनु त रङ्गशाला क्रिकेट खेल्नु पठाइदिनु त, तपाईँलाई अनि के आउँदो रहेछ त्यहाँ?
अब तपाईँको छोराले पनि खेल्ला नि त्यही मैदानमा गएर,
सुन्नुहोस्, हेर्नुहोस्, सबभन्दा कुरो सुन्नुहोस्, सबभन्दा कुरो नेपालीको हैसियत लेभल, नेपालीका क्षमता सबै भइसक्यो। यहाँ चाहिँ म दिउँसै तारादेखि सपना नदेखौँ, नेपालमा आफ्नो परिवार के पाल्ने, सुरक्षित कसरी हुने, महँगी यस्तो, भ्रष्टाचार यस्तो, यो देशमा केही हुनेवाला छैन। आफ्नो क्षमताभन्दा बढीका भारी बोक्न पाइएन। र अर्को कुरा, अब अर्को कुरा म गर्छु, उसो भए तपाईँ हिजोको दिनमा चिया खान पनि धौधौ पर्ने हाम्रो चाहिँ सीताराम कटेल धुर्मुसेको आज सम्पत्ति खोज्नुहोस्, गाडी चढी हिँड्छ नि त उनको श्रीमती नयाँ गाडी होइन, अब गाडी हो होइन हो कलाकारिताबाट कमाएर त अब सुन्नुहोस्, त्यस कारणले यी कुराहरू भोलि खोतल्दै गयो भने के हुन्छ बुझ्नुभयो?
कमायो होला नि त। एउटा हाइट लिएकै थिए कलाकारितामा उनले पनि, देश विदेशले चिनेको थियो,
खोतल्दै गयो भने घर हेर्नु होला, घर गएर फोटो खिचेर ल्याउनुहोस् जानुहोस्, गाडीको फोटो खिचेर ल्याउनुहोस् जानुहोस्, होइन?
भनेपछि त्यहीँबाट भ्रष्टाचार गरे भन्न खोज्नुभयो।
अरे यार, यहाँ छोडिदिनु यार, मान्छे त अहिले त कलाकार हो, रुन पनि सकिन्छ, हाँस्न पनि सकिन्छ यार, रोएर हुँदैन। अहिले पर्छु भनेर रोएर चाहिँ यहाँ मलाई यी खाइटो खानेर गालिदिनुहोस्, म कहाँ गरेको छु भनेर कहाँ हुन्छ यार, सुख पाइएन, अब सुख पाइँदैन।
त्यो माहौल सम्झिनु त हिजोको माहौल सम्झिनुहोस् त, धुर्मुसका आँखाभरि आँसु।
ए बाबा कलाकार भए रुन सक्छ, म पनि भर्खर भर्खर रोइदिन सक्छु, भर्खर कहाँ कहाँ रुन्छु म यार, अहिले भर्खर रुन्छु म त रुन्छु, भर्खर हाँस्न पनि सक्छु रुन पनि सक्छु।
तपाईँ रुन सक्नुहुन्छ? धुर्मुसले नाटक गरे त्यो भयो।
हो त्यस कारण सुन्नुहोस् है, त्यस मैले केही भनिनँ, उनको घोर विरोध गरिनँ कि आफ्ना क्षमता पुग्दैन भने उनको कलाकारिता हो नि त। धुर्मुसेको नै ठिक थियो नि त, किन त्यहाँ रङ्गशाला बनाउनु भनेर चाहिँ गएको त भने कि किन गएको, के त्यहाँ गएको कारण के होला भन्नुहोस्, त्यही खान पाइन्छ भने होइन भने।
जस्तो यो फेरि के छ भने निर्माणाधीन जुन सुरुवातको फेजदेखि नै विवाद भएको थियो, त्यहाँका कम्पाउन्डहरू पनि ढालिएको थियो। धेरैले एकैछिन धेरैले चाहिँ कसरी विरोध गरेका थिए भने देशको एउटा मात्रै कृषि क्याम्पस त्यसलाई ध्वस्त गर्न खोज्यो धुर्मुसले भनेर आरोप लागेको थियो।
सुन्नुहोस् सुन्नुहोस्,
अहिले ठ्याक्कै मिल्न पनि गएछ। यो के हो वास्तविकता?
त्यो मलाई थाहा भएन। देशमा विश्वविद्यालय खोल्नुहोस्, त्यहाँ रगत पसिना परोस् जनताको, त्यो मैले मान्छु, बुझ्नु भएन। क्रिकेट खेल भनेको त अझ हाम्रो होइन, हाम्रो चाहिँ राष्ट्रिय खेल होइन।
खेलको विरोध नगर्नु न सर, खेलले बाउन्ड्री राष्ट्रिय हुन्न क्या, विश्वले खेल्छ क्या सर खेल।
सुन्नुहोस् न, होइन सुन्नु न, खेलको विरोध, अब खेलको विरोध गर्दा फेरि सन्दीप लामिछाने पनि छुइन्छ होला, फेरि गाह्रो पर्ला, फेरि अब अप्ठ्यारो पर्ला नि होइन।
हजुर,
देशको नाम रोशन गर्ने सन्दीप लामिछाने पनि फेरि जोडिन्छ होला नि।
वर्ल्ड कप खेल्दैछ अर्को साल अब नेपालले क्रिकेट।
हो सुन्नुहोस्, हो त्यस कारण सुन्नुहोस् होइन, त्यस कारणले मैले भन्नु खोजेँ होइन, दौरा न सौरा खल्ती भन्छ क्या, पहिला देश बचाउँ, राष्ट्र बचाउँ, आफ्नो पेट भरौँ, आफ्नो जान परिवार राम्रोसँग पाल्नु।
खेलको चाहिँ विरोध नगर्नुहोस् होइन।
यहाँ खेल केही हुँदैन, भोका पेटले खेल पनि केही हुँदैन, फुटबल पनि केही हुँदैन, क्रिकेटले हुनेवाला केही छैन। देश कहाँ पुगिसक्यो, हाम्रो स्थिति के भइसक्यो सोच्नुहोस्। एउटा लाइसेन्स रिन्यू गर्नु पर्ने इन्डिया गएर कुर्नुपर्छ, देश यस्तो भएको छ, यहाँ चाहिँ ठुला ठुला गफ गरिन्छ, ठुला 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 कुरा गरिन्छ होइन, दिउँसभरि कराएर बेलुका घरमा भात खानेको हुँदैन, केही पनि हुँदैन, बुझ्नु भएन। त्यस कारणले हाम्रा क्षमता र हाम्रा क्यापेबल अनुसार हाम्रा संस्कृति, हाम्रा धर्म, हाम्रा चाहिँ क्षमता, हाम्रा दक्षता अनुसारको कुरा गरौँ, माथि दिउँसै तारा देख्न सक्ने चाहिँ नगरौँ।
अब त्यो अहिले अब जुन धुर्मुसको त्यो 18 करोड हाराहारीमा ऋण लागेको छ नि, त्यो ऋण चाहिँ कसले तिर्छ होला?
कसैले पनि तिर्दैन
उता सरकारसँग धाइरहेछन्, मन्त्रालय धाइरहेछन्,
होइन, सरकारले किन तिर्ने? सरकारसँग एग्रिमेन्ट भएको थियो, ल त मानिलिउँ, तपाईँसँग त्यहाँ पुरा गर्छु भनेर मानिलिउँ, 10 ट्रक तपाईँको ढुङ्गा मगाइयो, तपाईँ उधारो सुन्नुहोस् है, उधारो होइन, सुन्नु सुन्नु न, म उधार दिएछु तपाईँको, मानिलिउँ त्यहाँ चाहिँ अब के के चाहिँ ऊ युज भयो होला नि त्यहाँ मेटेरियल्सहरू होइन, त्यो मेटेरियल्स दिँदाखेरि धुर्मुसले सोचेका थिए अब यहाँबाट नि पैसा आउँछ, यताबाट नि आउँछ, यहाँ रुन्छु, यहाँ कराउँछु, यहाँबाट आउँछ, यताबाट झोला थाप्छु, यहाँबाट हुन्छ भनेर भनेका थिए।
त्यो सरकारसँग एग्रिमेन्ट नभए त्यो जग्गा सरकारी जग्गा चाहिँ कसले दियो?
त्यो लछार बाटो लायो, त्यो लछार बाटो सुन्नु सुन्नु, अब त्यो चाहिँ तपाईँको उसले के अरे सरकारले म त्यो एग्रिमेन्ट भएको थियो सरकारले होइन, सरकारले एग्रिमेन्ट भएको थियो, म त्यो तिर्नु, सरकारले जग्गा उपलब्ध, भरतपुर महानगरपालिका जग्गा उपलब्ध गराइदियो, जब भरतपुर महानगरपालिका उसले त्यो पैसा भनिसक्यो नि त रेणु दाहालले,
मुवा नै सुको होइन, नभए त्यो जग्गामा सरकारी जग्गामा कसरी बनाउन दिए त?